एरोप्लेन अर्थात् हवाईजहाजमा चढ्दै गर्दा हामीले ध्यान दिनुपर्ने 4 कुराहरू तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो 1 नम्बरमा रहेको छ, प्लेन ल्यान्ड गर्दा किन नहोस्, चाहे चाहिँ टेकअफ गर्दा किन नहोस्, तपाईहरुले सकेसम्म तपाईको फोन अफ गरिदिनु होला। सक्नुहुन्न तपाईको फोनलाई एरोप्लेन मोडमा राखिदिनु होला। त्यति पनि गर्न सक्नुहुन्न भने तपाईले फोनमा चाहिँ नबोलिदिनु होला। किनभने कुनै पनि प्लेन ल्यान्ड गर्दा अथवा टेकअफ गर्दा जुनसुकै समयमा पनि रेडियो फ्रिक्वेन्सीद्वारा कुनै पनि एयरपोर्टसँग कनेक्सन भइरहनुपर्छ। ल्यान्ड गर्नका लागि निर्देशन माग्नुपर्छ, टेकअफ गर्नका लागि पनि निर्देशन माग्नुपर्छ। त्यस कारण गर्दा तपाईहरुले यदि त्यहाँनिर फोनमा बोलिदिने हो भने यो नेटवर्कको कारणले गर्दा रेडियो फ्रिक्वेन्सी जुन चाहिँ पाइलटले सुन्नुपर्ने आवाज डिस्टर्बेन्स भयो भने त्यो पाइलटले सही ठाउँमा दिएको निर्देशनमा ल्यान्ड गर्न नसक्ने र अन्तै ठाउँमा गएर ल्यान्ड गर्दै गर्दाखेरिको समयमा दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा हामीले ध्यान दिनुपर्ने पहिलो कुरा चाहिँ हामीले सकेसम्म फोनमा नबोलिदिने, फोनलाई एरोप्लेन मोडमा राखिदिने, सक्नुहुन्छ भने तपाईँले फोनलाई अफ गरिदिनु पर्ने हुन्छ। 2 नम्बरमा हामीले ध्यान दिनुपर्ने चाहिँ प्लेनबाट झर्दै गर्दा किन नहोस्, चाहे प्लेनमा चढ्दै गर्दा किन नहोस्, लामो समय लगाएर टिकटक बनाउने, फोटो खिच्ने, रिल्स बनाउने काम गरिदिनुहुन्न। किनभने यसै पनि नेपालको एयरपोर्ट असाध्यै सानो छ। इनकेस कुनै दुर्घटना भयो भने ज्यानधनको पनि क्षति हुन सक्छ। अझै विशेष गरेर हामी बसिदियौँ भने त्यहाँनिर ल्यान्ड गर्ने ठाउँ नहुन सक्छ। त्यस कारण गर्दा हामीले त्यहाँनिर लामो समय गरेर त्यहाँनिर बसिदिनुहुन्न। त्यस कारण गर्दा हाम्रो एयरपोर्ट सानो भएको कारण गर्दा र हाम्रो ज्यानको सुरक्षाको लागि र तपाईँको सानो गल्तीको कारणले गर्दा चाहिँ एक्सिडेन्ट हुन सक्छ, प्लेन हेलिकप्टरहरू नअटिरहेको हुन्छ। त्यस कारण गर्दा हामीले सकेसम्म लामो समय लगाएर टिकटक बनाउने, भिडियो बनाउने काम गरिदिनुहुन्न। तेस्रो नम्बरमा हामीले ध्यान दिन पर्ने कुरा चाहिँ हामीले प्लेनमा चढिसकेपछि झै झगडा गरिदिनुहुन्न। कति मान्छेहरू सानो कुराको कारणले गर्दा, सिट नमिलेको कारणले गर्दा झै झगडा गरिदिने हुन्छ, तर त्यो कदापि पनि गरिदिनुहुन्न। किनभने कोही कोही मान्छेहरू एरोप्लेनभित्र चढ्दै गर्दा टाउको दुख्ने, बान्ता हुने पनि हुने गर्दछ। यदि तपाईँले त्यही माथि झै झगडा गर्ने, त्यसपछि मुक्का सुक्का हान्ने हो भने आत्तिन सक्छ, त्यहाँनिर बेहोस हुन सक्छ। प्लेन उड्दै गर्दाखेरि समयमा इमिडिएटली ल्यान्ड गर्न मिल्दैन, त्यतिखेर समयमा कसैको ज्यान पनि जान सक्छ। सकेसम्म झै झगडा नगरिदिनु होला। अन्तिम 4 नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले चाहिँ एयर होस्टेसले भनेका कुराहरू मानिदिनुपर्छ, एयरपोर्टको कर्मचारीहरूले भनेको कुराहरू चाहिँ सुनिदिनुपर्छ। किनभने कति मान्छेहरूले सुन्दैन, यस्तो जाब एयरपोर्टमा कतिचोटि आइयो आयो, कस्ता कस्ता देशमा गएर घुमेर आयो, मलाई सबै कुरा थाहा छ भन्दै घमण्ड गरिरहेका हुन्छन्। कति मान्छेहरूले साथमा लाइटर लिएर जाने, कैँची लिएर जाने, यस्ता जाब अरू देशमा त मिल्छ, नेपालमा किन मिल्दैन भनेर चाहिँ दादागिरी देखाउने, मैले सबै कुराहरू जानेको छु भन्ने यस्ता खालका कुराहरू गरिदिनुहुन्छ। त्यो कदापि पनि गरिदिनुहुन्न। अझै विशेष गरेर भन्ने हो भने त्यहाँनिर फोनमा बोलेर त्यहाँनिर एयर होस्टेसले भनिरहेको हुन्छ, तपाईँको फोन सकेसम्म अफ गरिदिनु होला, तपाईँको फोनलाई एरोप्लेन मोडमा राखिदिनु होला, फोनमा नबोलिदिनु होला भन्दै गर्दा त्यो कुराहरू सुन्दैनन्। कोही मान्छेले सम्झाउन खोज्यो भने मलाई सबै कुरा थाहा छ, कतिखेर फोन अफ गर्नुपर्ने हो, के गर्नुपर्ने, सबै कुरा थाहा छ, केही हुँदैन, मैले पहिला बोल्दा केही हुँदैन भनेर दादागिरी देखाउने गर्दछ। त्यस्तो चाहिँ गरिदिनुहुन्न। तपाईँको समयमा आजको समयमा हुँदैन, भोलिको समयमा हुनसक्छ। सानो गल्तीको कारणले गर्दा एक्सिडेन्ट भयो भने ज्यानधनको क्षति हुनसक्छ। हुन त यो कुराहरू भन्दै गर्दाखेरिको समयमा नेपाली जनताहरूले बुझेका छन्, तर तैपनि नेपाली जनताहरूले बुझेर पनि बुझ पचाउने बानी भएको कारणले गर्दा आजको समय यो कुराहरू बताउँदैछु। म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.